मान्छेको सर्टिफिकेटमा चेतना हुँदैन। त्यो सर्टिफिकेट त्यो केही निश्चित कामका लागि बनाइएको हुन्छ, तर हाम्रो चेतना हरेक कामहरू सम्पादन गर्दा हाम्रो आफ्नो समाजलाई कस्तो बनाउने भन्ने कुरो हाम्रो चेतनामा भर पर्छ। त्यसैले चेतनामै परिवर्तन गर्नुपर्छ। हामीले जुन तीन प्रकारको हाम्रो राज्य व्यवस्थालाई हामीले तीन प्रकारको सङ्घीयतामा हामीले ढाल्यौँ, सङ्घ, प्रदेश र स्थानीय तह, राज्यको पुनर्संरचना गऱ्यौँ, तर हाम्रो मानसिकताको पुनर्संरचना हुन सकेको छैन। हामी पुरानै मानसिकतामा छौँ, तर हाम्रो व्यवस्था नयाँ व्यवस्थामा हामी गएका छौँ, किनकि हाम्रो संविधान नयाँ छ, हाम्रो व्यवस्था नयाँ छ, हामीले गर्न खोजेका काम नयाँ छन्। अघि नै यहाँ सामुदायिक वन महासङ्घको कुरा म थोरै जोड्न चाहन्छु। सामुदायिक वनले महिला सहभागिताको कुरा एउटा उदाहरणीय उदाहरण देखाएको छ। त्यस्तै अन्य ठाउँहरूमा पनि त्यसको सुरुवात भइरहेको छ। संविधानमै व्यवस्था भए अनुरूप हामीले विभिन्न संवैधानिक निकायहरूमा पनि त्यसको उपस्थिति छ। तर हामीले जबसम्म हाम्रो मानसिकतामा परिवर्तन हुँदैन तबसम्म सहभागिता मात्रै भएर पनि पुग्दो रहेनछ। पहिलो त सहभागितै हो, फेरि पहिलो सहभागिता नभई त हामी त्यहाँ परिवर्तन गर्न सक्दैनौँ। पहिलो सहभागिता हो, त्यसपछिको हाम्रो चेतना, हाम्रो मानसिक रूपमा हाम्रो पुनर्संरचना हुन जरुरी छ। त्यसैले त्यहाँ काम गर्ने साथीहरूको किन पीडा देखियो त? सङ्ख्या त छ त, तर पनि पीडा देखियो। एउटा कुरा आएको छ नि, हामी हिजो 47-48 सालदेखि एउटा राजनीतिक क्षेत्रमा अलि बढी अगाडि, राजनीतिक क्षेत्र त धेरै पहिलादेखि अगाडि बढ्यो, तर खुल्ला रूपमा राजनीतिक क्षेत्रमा अगाडि आउँदै गर्दा पनि त्यहाँ हामीले कुरा उठाउँथ्यौँ, यो खाना पकाउने काम महिलाले मात्र किन गर्ने, यो पुरुषको पनि काम हो भनेर हामी त्यति बेला कुरा गर्थ्यौँ। अहिले पनि महिलाहरूलाई त्यही कुराले पिरोलिरहेको छ। कति बेला खाना पकाउने हो, कति बेला खाजा खुवाउने हो, कति बेला बच्चालाई तयार गर्ने हो। हामीले काम चाहिँ व्यवस्था चाहिँ नयाँ ल्यायौँ, सहभागिता चाहिँ नयाँ ढङ्गले गरायौँ, तर हाम्रो मानसिकता के छ भने त्यो काम महिलाकै हो भन्ने कुरा अहिले पनि हाम्रो दिमागमा छ, हाम्रो समाजमा त्यो खालको दिमाग छ। त्यसैले यो पुस्ताका, मलाई लाग्छ यो पुस्ताका महिलाहरूलाई अझ बढी कामको भारी छ। दुई तीन थरी कामहरू हामी एक्लै सम्पादन गर्नुपर्छ।